नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, वैशाख 12 को प्रलयकारी भूकम्पले धेरथोर सबै क्षेत्रमा क्षति पुर्याएको छ। तर स्थिति त्यस्तो होइन कि भूकम्पले नेपाल नै ध्वस्त बनायो, यहाँ अब केही पनि बाँकी रहेन। अझ यसरी अति प्रचारबाजी गरियो कि नेपालमा अब घुम्न लायक, बस्न लायक कुनै ठाउँ नै छैन। तर यो सरासर गलत हो, किनकि नेपाल भनेको राजधानी उपत्यका वा यस आसपासको 14 जिल्ला मात्र पनि होइन। यसलाई बिर्सिएर सनसनीपूर्ण समाचार सामग्रीहरू सम्प्रेषण गर्ने स्वदेशी तथा विदेशी सञ्चार माध्यमहरूले बुझ्न जरुरी छ कि नेपाल ध्वस्त भएको छैन, सखाप भएको छैन। राजधानीकै पनि सबका सब घर ढलेको छैन, सम्पदाहरू सखाप भएको छैन। अरू क्षेत्रमा जस्तै देशको पर्यटन क्षेत्रमा पनि भूकम्पले अवश्य असर गरेको छ, तर अन्य क्षेत्रको तुलनामा भूकम्पले नेपालको पर्यटन क्षेत्रलाई निकै कम मात्र असर गरेको छ। र संसारको जुन कुनै देशबाट नेपाल घुम्न आउने पर्यटकका लागि सहज वातावरण छ नेपालमा। आजको पावर न्युज भूकम्पले निकै कम असर गरेको नेपालको पर्यटकीय क्षेत्र, यसको सम्भावना र यथार्थ स्थितिबारे बोल्दछ। पछिल्लो समय जहीँ तहीँ एउटै चर्चा छ कि भूकम्पका कारण यति मानिसको ज्यान गयो, यति धेरै क्षति भयो, तहस नहस भयो, क्षत विक्षत भयो, बिग्रियो, केही बाँकी रहेन, अब बनाउन पनि सकिँदैन, सबका सब ध्वस्त भयो र नेपालमा पर्यटकहरू आउने, घुम्ने, बस्ने ठाउँै बाँकी रहेन। तर यो सरासर गलत प्रचार हो। भूकम्पका कारण भएको क्षतिभन्दा हाम्रो नकारात्मक दृष्टिकोणका कारण ज्यादै गलत प्रकारको प्रचार भइरहेको छ विश्वमाझ नेपालको। हाम्रो आँखाले क्षति मात्रै देख्यो र देख्न सकेन सम्भावना अनि पर्यटनका सबल आधारहरू जो जीवित छन्, सुरक्षित र जोगिएका छन्। खासमा भन्ने हो भने भूकम्पले जति क्षति गरेको छ त्यसको दशौं गुणा बढी पर्यटकीय क्षेत्र नेपालमा सुरक्षित छ भन्ने प्रचार वास्तवमा हुन सकेन। वैशाख 12 को भूकम्प र त्यसपछिका कम्पनहरूले मुलुकलाई केही क्षति पुर्याएको छ, यो सत्य हो। तर यसको अर्थ यो सत्य होइन कि भूकम्पका कारण नेपाल नै तहस नहस भयो, पर्यटक आउनका लागि बाटो नै छैन, एयरपोर्ट नै छैन, पर्यटक घुम्नका लागि ठाउँै छैन र प्राकृतिक सांस्कृतिक सम्पदाहरू नै बाँकी रहेनन् भन्नु सरासर गलत हो। विश्वको सुन्दर देश नेपाललाई भूकम्पले कुरूप बनाएको छैन। यहाँका धेरै संरचना र सम्पदा सुरक्षित छ। नेपाल अझै पनि विश्वका धेरै देशको तुलनामा घुम्न योग्य र सुरक्षित स्थान छ। एक तथ्याङ्क अनुसार नेपालमा भूकम्पले हल्ला गरिए जति क्षति गरेको छैन र सकारात्मक सोच नभएका कारण मात्र नेपालको प्रचार गलत रूपमा भइरहेको छ विश्वमाझ। नेपालको धार्मिक सांस्कृतिक सम्पदा सकुशल छ। सडक, होटल, स्वास्थ्य केन्द्र धेरै जसो सम्पदा नै सुरक्षित छ र तिनमा कुनै पनि प्रकारको असर परेको छैन। यस्तो अवस्थाबीच पर्यटकहरूलाई नेपाल आउन, घुम्न र यहाँ बस्नका लागि आग्रह, निमन्त्रणा र हृदयबाट स्वागत गर्न चाहन्छन् नेपालीहरू र नेपालका पर्यटन व्यवसायीहरू।
अब नेपालमा अहिले देखिएको स्थितिलाई हेर्दाखेरि कुनै पनि टुरिज्म सेक्टरको वस्तुस्थितिलाई त्यति नराम्रो देखिँदैन। जति मान्छेले चाहिँ एउटा बाहिरी हाउगुजी गरिराखेको छ त्यो किसिमको चाहिँ वातावरण हामीले यहाँ देखेको छैनौँ। बाटाहरू पनि देखि लिएर होटलहरू त्यस्तो खासै कतै कुनै मात्रामा हल्का चर्केको देखिए तापनि टोटली त्यस्तो ध्वस्त देखिएको छैन। हेर्दाखेरि टुरिज्महरूलाई बस्नको लागि, घुम्नको लागि, हर सुविधाको लागि यहाँ चाहिँ जस राम्रो वातावरण छ।
म यहाँको चाहिँ ठमेलको पर्यटन व्यावसायिक हुँ एउटा। यहाँ नेपालमा जति जति जे जे भनेको छन् नि सबै सिद्धियो, काहीँ पनि के पनि सिद्धिएको छैन। सिद्धियो, पहाडमा सिद्धियो, यतै पनि कतै कतै निस्कियो, केही भयो बिग्रियो, तर त्यस्तो विधि विध्वंस हुने गरी काहीँ केही पनि भएको छैन। यहाँ पर्यटकहरूलाई आउने वातावरण त्यस्तो होटल बिग्रेको पनि छैन, बिजनेस व्यापार गर्ने ठाउँहरू सबै बिग्रिएको पनि छैन, घुम्ने ठाउँ बिग्रिएको पनि छैन।
ठमेल मात्रै होइन, काठमाडौँको पोखरा केही भएको छैन, हिमालमा एक ठाउँ बिग्रेको हो, सबै ठाउँ बिग्रेको छैन, एक ठाउँ बिग्रेको जम्मा। त्यसले गर्दा त्यो पनि बन्छ, बन्नलाई बेर लाग्दैन। हाम्रा जति सम्प्रदायहरू गएका छन्, बिग्रेका छन्, त्यो पनि तुरुन्तै बन्दैछ। बिस्तार बिस्तार हामी सबै भएर बनाउन थाल्यो भने टुरिस्ट आउनुको लागि केही आपत्ति नै हुँदैन।
वैशाख 12 गते एउटा जुन भूकम्प गयो, त्यस पछाडि चाहिँ आम जनमानसमा एउटा यस्तो त्रास फैलिरहेको कि नेपालको पर्यटन क्षेत्रमा मात्रै नभएर नेपालको समग्र औद्योगिक क्षेत्रमा, नेपालको व्यापारिक क्षेत्रमा, हामी एउटा व्यापार व्यवसाय गर्ने एउटा कामदार, एउटा व्यापार व्यवसायी भएको नाताले चाहिँ समग्र व्यापार क्षेत्रमा चाहिँ एउटा यस्तो हौवा फैलाइएको छ कि अब व्यापार व्यवसाय खत्तम भयो हैन, 6-8 महिनाको लागि चाहिँ अब व्यापार व्यवसाय बन्द गर्दा पनि हुन्छ भनेर अधिकांश तपाईँले देख्नुभयो होला अहिले सटरहरू पनि आउँदा हैन, अधिकांश सटरहरू चाहिँ बन्द छन् यहाँ हैन। जबकि उनीहरूलाई के भ्रम छ त खोलेर पनि व्यापार हुन्न, किन खोल्नु, आफ्नो टाइम मात्र किन पास गर्नु भनेर जस्तो जुन छ। अनि एउटा दोस्रो कुरा, हाम्रो एउटा यहाँको मुख्य स्रोत भनेको आन्तरिक पर्यटक मात्र नभएर बाह्य पर्यटकहरू जुन टुरिस्टहरू छन् उनीहरू अलिक एउटा कम मात्रामा छन्, जुन कि जति मात्रामा हुनुपर्ने हो त्यो मात्रामा छैनन् हैन। र उनीहरूलाई एउटा डर पनि छ कतै नेपालमा चाहिँ घुम्न आउँदाखेरि हाम्रो उनीहरूलाई एकातिर घुम्ने ठाउँको समस्या त अहिले केही मात्रामा भएको छ र दोस्रो कुरो उनीहरूलाई आफ्नो ज्यानको पनि डर छ, किनकि यहाँ आउँदाखेरि हामी कति सुरक्षित छौँ, हाम्रो कति सुरक्षित छन् भन्ने कुरा चाहिँ उनीहरूले ख्याल गरिरहेछन्। यो अवस्थामा चाहिँ हामी के भन्न चाहन्छौँ भने उनीहरूलाई एउटा भूकम्प भन्ने कुरा कसैले पनि भविष्यवाणी गर्न सक्दैन, चाहे उनीहरू जुनसुकै देशका हुन्, अमेरिकाका आउन् या चिनका आउन्, बेलायतका आउन्, अस्ट्रेलियाका आउन्, इन्डियाका आउन्, जुनसुकै शक्ति सम्पन्न देशबाट जति टुरिस्टहरू यहाँ आउँछन् कि उनीहरूको देशमा पनि भूकम्प प्रशस्त गइरहेछ। जबकि भूकम्प नजाने काहीँ पनि होइन, मात्र भूकम्पै दृष्टिको कारणले गर्दा काठमाडौँ बढी जोखिमपूर्ण छ यो कुरा हो, तर भूकम्प सबै देशमा गएको छन्, भूकम्प भविष्यवाणी गर्न सकिँदैन। यसर्थ नेपालमा भूकम्प आउँछ त्यो भएर हामी घुम्न जान डराउँछौँ भन्ने जस्तो भ्रमहरू, भन्ने जस्तो कुराहरू टुरिस्टहरूले राख्नु पर्दैन।
भूकम्पका कारण राजधानी उपत्यकामा पनि थोरै मात्र स्थानमा थोरै क्षति पुगेको हो। धरहरा मूलत क्षतिग्रस्त छ, तर धरहरा विश्व समुदायका पर्यटक माझ आकर्षणको कुनै त्यस्तो केन्द्रबिन्दु होइन। तर बसन्तपुर, पाटन र भक्तपुर दरबार स्क्वायरमा जुन क्षति पुगेको छ त्यसले पर्यटकहरू नेपाल आउँदा घुम्ने, हेर्ने, बुझ्ने र मद्दत गर्ने अवसरका रूपमा पनि यो स्थान रहेको छ। यसबाहेक राजधानी उपत्यकाका अन्य सबैजसो धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदा सुरक्षित छ र मानिसहरू पर्यटकहरूलाई नेपालमा निम्तो दिइरहेका छन्। यसरी
तपाईँहरू चाहिँ निर्धक्क साथ मुलुकमा चाहिँ घुम्न आउनका लागि हामी होटल, रेस्टुरेन्ट, अरू चाहिँ ट्राभल ट्रेकिङ व्यवसायको तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु। त्यसमा ग्यारेन्टी एस्योर गर्न पनि चाहन्छु।
पर्यटकहरूलाई आउनुभयो हुन्छ, त्यो राम्रो छ, तर केही पनि यहाँ वातावरणहरू सबै राम्रो छ, तर यहाँ ठमेलको लागि केही बिग्रेको छैन। हेर्ने ठाउँहरू पनि छ, अलिअलि त भत्किएको छ, केही बाँकीहरू पनि हेर्न मिल्नेहरू ठाउँहरू छ।
हजुरहरू डराउनु चाहिँ पर्दैन, हजुरहरू आउनाले नै नेपाल बन्ने हो। हजुरहरू आउनु भएन भने जुन पर्यटनको विकास हुने हो त्यो रोकिन्छ। हजुर आइदियो भने जुन अहिले भएको क्षतिमा झन् राम्रो, झन् सुधार हुनेछ।
नेपालको टुरिज्म बिजनेसलाई डेभलप गर्नको लागि विदेशी पर्यटकहरू यहाँ आउन चाहिँ एकदमै आवश्यक छ। हामीहरू चाहिँ जतिखेर पनि तपाईँहरूको चाहिँ एउटा आवश्यकको महसुस गरिराखेको छौँ। तपाईँहरू कृपया सबै विदेशी पर्यटकहरू बाहिर भएका नेपाली दाजुभाइ तथा विदेशी हाम्रा आउने पर्यटक दाजुभाइहरू सबै चाहिँ यहाँ आउनको लागि एकदमै राम्रो वातावरण छ। तपाईँहरू यहाँ आइदिनुहोस् भन्ने चाहिँ व्यक्त गर्न चाहन्छु।
यसबाट अन्तर्राष्ट्रिय जगतमा एक प्रकारको नराम्रो सञ्चार हुन गएको छ कि भूकम्पले तहस नहस पार्यो, तर राजधानी उपत्यकामा परेको यी असर बाहेक उपत्यकाभन्दा बाहिरका धेरै भूगोलका धेरैजसो सरदर 90% भन्दा बढी प्राकृतिक, सांस्कृतिक र पर्यटकीय क्षेत्र सुरक्षित छ। यसकारण पनि पर्यटकहरूलाई नेपालमा निमन्त्रणा गर्न हिचकिचाउनु पर्ने अवस्था छैन र पर्यटकहरू जो नेपाल आउन चाहिरहेका छन् उनीहरू नेपाल आउँदा कुनै पनि प्रकारको समस्या भोग्नु नपर्ने स्थिति स्पष्ट छ। त्यसैले हामी पर्यटकहरूलाई नेपालमा निम्तो गरिरहेका छौँ, यस अर्थमा पनि कि नेपालमा जुन क्षेत्रमा भूकम्पले क्षति पुर्याएको छ त्यस क्षेत्रमा पर्यटकहरूले मद्दत गर्न सक्छन्, घुम्न र बुझ्न सक्छन्। साथै भूकम्पले क्षतिग्रस्त नभएका सुरक्षित स्थानतर्फ गएर पर्यटकहरू घुम्न, बुझ्न र अवलोकन गर्न सक्छन्। यो उनीहरूका लागि दुवैतर्फको अवसर हो कि नेपालका लागि पनि यसले सुवर्ण अवसर दिएको महसुस भइरहेको नेपाली पर्यटन व्यवसायीहरूले बताएका छन्।
मात्र विश्व समुदायमाझ नेपालको प्रचार असुरक्षित छ, धेरै क्षतिग्रस्त भएको छ र भूकम्प आइरहेकाले मानिसहरू ज्यान जोगाउन पनि कठिन अवस्थामा छन् भन्नु गलत रहेको धेरैको बुझाइ छ।
पर्यटकले पनि गएर चाहिँ नि यो चाहिँ तपाईँहरूको त आखिर इन्टरनेसनल जान्छ, गएर त्यहाँ चाहिँ हेरेर खोलेर हेऱ्यो, तपाईँको वेबसाइटमा गएर छिरेर हेर्न थाल्यो भने जब त्यही त्यही सधैँ त्यही देखेपछि त ऊ हतासिन्छ। सिम्पल कुरा भन्नुहोस्, यहाँ नि न्युयोर्कमा मान्छे सडकमा हिँड्दाखेरि त मरिहाल्छ भने जस्तो चाहिँ प्रचार हुन्छ नि, तर मर्छ र मर्दैन नि। भने त्यसैले यसको चाहिँ नि एउटा नेगेटिभ चाहिँ नि ऊहरू मेसेजहरू जान थालेको छ पर्यटनको दृष्टिकोणले। फेरि नेपालीहरूले पनि आहत राहत सबै बेहोरेका छन् अहिलेको अवस्थामा, नहोइन त्यो सरकारले पनि गरेको छ। म त यसै पनि भन्छु, सरकारले त आफ्नो बुताले सकेको सबै गरेको छ र सरकारको साथमा मिडियाले गर्नुभएको छ, प्राइभेट सेक्टरले गरेको छ, एनजिओहरूले गरेको छ, आइएनजिओले गरेको छ, सबैले गरेको छ, एकजुट लागेर गरेको छ। अनि त्यस कारणले अब यसलाई चाहिँ त्यस कारणले त्यो लाग्या गर्या हुन थाल्या यो भएको कुराहरूलाई मोड्न थालियो भने त्यसको पोजिटिभ जान्छ। जस्तो एउटा सिम्पल उदाहरण दिन्छु, यहाँ अहिले हैजा फैलियो भनेर चाहिँ भन्यो र एकदम हैजा फैलियो, 2000 मान्छे मऱ्यो, फलानु जिल्लामा यति मऱ्यो, फलानुमा यति मऱ्यो, अनि फलानु एसोसिएसनले यति सलाइन पानी दियो भनेर फोटो खिच्न थाल्यो भनेदेखि त बाहिर हेर्ने मान्छेले त हो नेपालमा त छिर्दै हुँदै सलाइन लाउनुपर्छ भनिहाल्छ। त्यस कारणले त्यस्ता चिजहरूका चाहिँ विषयहरू पनि अलिकति संवेदनशील हुँदाखेरि फाइदा हो।
त्यसैले क्षति गरेको स्थानको पुनर्निर्माण, मर्मत सम्भारमा सरकारले ध्यान दिँदै पर्यटकहरूलाई पनि यस निम्ति आग्रह गर्दै, निमन्त्रणा गर्दै नेपालका सुरक्षित स्थानमा पर्यटकहरूलाई घुम्नको लागि एक प्याकेजका रूपमा, एक अभियानका रूपमा पर्यटकहरूलाई निम्तो दिन सकिन्छ। जबकि पर्यटकहरू भ्रमण गर्ने मुख्य स्थानहरू पोखरा, लुम्बिनी, सौराहा लगायतका स्थानहरू, साथै सुन्दर दृश्यावलोकनको लागि रारा, से फोक्सुन्डोतिर वा देशका अन्य पर्यटकीय क्षेत्रमा कुनै पनि प्रकारको असर परेको छैन भन्ने जानकारी विश्वमाझ दिन जरुरी छ। हल्ला गरिए जस्तो भूकम्पले नेपालको पर्यटन क्षेत्रलाई सखाप पारेको छैन। यहाँ अझै पनि थुप्रै थुप्रै हाम्रा प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदा र धरोहर सुरक्षित छ। जति सम्पदामा भूकम्पले क्षति पुर्याएको छ त्यसको पनि पुनर्निर्माणका लागि सरकार लगायत सरोकारवाला निकायले काम सुरु गरिसकेको छ। यसैले पनि विध्वंसको जगमा टेकेर पर्यटन प्रवर्धन गर्न सकिने स्थिति पर्याप्त छ नेपालमा। र नेपालमा पर्यटनबाटै देशको पुनर्जीवन र भूकम्पले जुन क्षति पुर्यायो त्यसको पूर्ववत स्थितिमा पुर्याउनको लागि, अझै समृद्ध स्थितिमा पुर्याउनको लागि एक सम्भावना बनेर आएको छ यो स्थिति। यो सम्भावना नेपालको लागि र पर्यटक दुवैका लागि हो। हामी बाँकी सन्दर्भ जोड्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भूकम्पबाट जोगिएको नेपालको मुख्य पर्यटन क्षेत्रबारे प्रस्तुत छौँ हामी, जसलाई सबल ढङ्गमा अघि बढाउन सक्ने यथार्थ स्थिति र विषयबारे बोलिरहेका छौँ। जुन देश समृद्धिको एउटा दर्विलो खम्बा पर्यटन हो र त्यो यसपटकको भूकम्पका कारण जोगिएको छ। भूकम्पले देशको पर्यटन सम्भावनालाई ढाल्न सकेको छैन। हामी अहिलेकै अवस्थामा रहेको देशको पर्यटन क्षेत्रलाई पनि थप उचाइमा लैजान सक्ने सम्भावना अरू प्रशस्त भएको छ। त्यसका लागि सकारात्मक सोचको, दृष्टिकोणको खाँचो छ, प्रचारको खाँचो छ। पर्यटन व्यवसायी पनि भनिरहेका छन् कि नेपालमा कुनै पनि देशका पर्यटकलाई घुम्न, बस्न र यहाँका प्राकृतिक परिस्थिति र सम्पदाहरूसँग रमाइलो गर्न कुनै पनि किसिमको अप्ठ्यारो छैन, कठिनाई छैन। पर्यटकलाई स्वागत गर्न आतुर छन् नेपाली आज पनि। र व्यवसायी यो भनिरहेका छन् कि पर्यटन क्षेत्रलाई भूकम्पले तहस नहस पारेको छैन, निश्चित र केही प्रतिशत मात्र क्षति गरेको आधारमा देशको पर्यटन क्षेत्र ध्वस्त भयो भनी प्रचार गर्नु गलत हो। यो सन्दर्भ अबको क्रममा वैशाख 12 को भूकम्पले केही भौतिक क्षति गरे पनि हाम्रो नेपालीत्व, स्वाभिमान र नेपाली मनलाई यसले ढाल्न सकेको छैन। हाम्रा थुप्रै थुप्रै प्राकृतिक छटासँगै ऐतिहासिक, सांस्कृतिक, धार्मिक सम्पदालाई भूकम्पले खासै क्षति गरेको छैन। यहाँका हाम्रा हिमाल, जंगल, नदी, राष्ट्रिय निकुञ्ज, पदमार्ग, विमानस्थल, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू कहीँ पनि भूकम्पले ठूलो क्षति पुर्याएको छैन र क्षत विक्षत पारेको छैन।
यहाँका विमानस्थल, राजमार्ग, ठूला होटल सबै सुरक्षित छ। यस्तै यस्तै थुप्रै सम्पदा, पर्यटकीय स्थल भूकम्पपछि सग्लै छ। तर देश तथा विदेशमा यस्तो अफवाहपूर्ण सन्देश सम्प्रेषण गरिएको छ कि नेपाल त भूकम्पले ध्वस्तै बनायो, केही बाँकी छैन। यी सब गलत प्रचार हुन्। अब नेपाल आउने पर्यटकले घुम्ने ठाउँै छैन भन्नु भ्रामक हो। यस्तो हल्लाका पछिल्तिर पर्यटकहरू नलाग्न नेपालका पर्यटन व्यवसायी तथा विदहरूले आग्रह गरिरहेका छन् र भनिरहेका छन्, भूकम्पले यहाँका कुनै पनि पर्यटकीय स्थललाई ध्वस्त पारेको छैन। यहाँ खान, बस्न र घुम्न कुनै समस्या छैन।
काठमाडौँ उपत्यकामा पर्यटकको बसाइ 3 दिनभन्दा बढी होइन एभरेजमा। तर नेपालको चाहिँ पुरा एभरेज हेर्नु भने 13 दिन 14 दिन 13 दिन 14 दिन हुन्छ। त्यसलाई एभरेज टुरिस्ट स्टे भनेर चाहिँ पर डे हेर्दाखेरि त्यो 13-14 दिन कहाँबाट आएको? काठमाडौँभन्दा बाहिर गएर आएको नि, माउन्टेनमा गएर आएको, ट्रेकिङमा गएर आएको, राफ्टिङमा गएर आएको, जङ्गल सफारीमा गएर आएको, त यी सबै काठमाडौँ उपत्यका बाहिर हुन् नि। त्यो ठाउँ जान सक्छ नि त टुरिस्टहरू। अब प्रमोसन भने के भने काठमाडौँ केन्द्रित प्रमोसनलाई काठमाडौँभन्दा बाहिरतिर प्रमोट गर्न पर्यो। नेपालमा स्वर्गद्वारी लगे हुँदैन, त्यहाँ चाहिँ नि त खप्तड लगे हुँदैन, जुम्ला लगे हुँदैन, इलाम लगे हुँदैन, पाँचथर लगे हुँदैन। नेपालको चाहिँ नि प्राकृतिक जुन हामी सौन्दर्यता बेच्छौँ नि, जुनसुकै पनि नेपालको भूमिमा उठेर तपाईँ उत्तरपट्टि फर्किनुहोस्, हिमाल देख्नुहुन्छ कि देख्नुहुन्न? त हिमाल सम्पदा हो भने जहाँबाट पनि देखिन्छ नि। त ठाउँ प्रमोट गर्ने हो, रारा लैजानुहोस् अथवा चाहिँ तराईका चाहिँ ठाउँहरू लैजानुहोस्, जहाँ जनकपुर लैजानुहोस्, जहाँ भत्किया छैन केही छैन भने। त्यस कारणले यी अरू सम्पदा अरू ठाउँ पनि विकास गर्दै जाने। मैले अघि भने जस्तो काठमाडौँमा त 3 दिन थियो नि त, 14 दिन भने त बाहिर घुमाएर ल्याएको रहेछ नि त। भने अब focus of the tourism promotion should be redesign in such a way कि चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि काठमाडौँ बाहिरतिर बढी आकर्षित गर्नु पर्यो र काठमाडौँ आफैमा आकर्षण हराउँदैन। मैले अघि भने नि, भत्क्यो यहाँ यस्तो थियो भत्क्यो भनेर त्यो देखाउनु पनि त आकर्षण हो नि, होइन र? अनि जहिले बन्दै पनि जान्छ, सरकारले बनाउला, कति कस्तो बनाउला, कत्रो बनाउला, कति समयमा बनाउला त्यो बिर्स्यौँ, तर बन्दै पनि जान्छ। मिनिएचर राखौँ, सबै गरौँ, तरिका त छन् प्रमोट गर्ने।
यहाँ केही आतङ्कहरू केही पनि छैन, घरहरू केही चर्केको पनि छैन, होटलहरू पनि छ, अलिअलि केही क्षतिहरू भएको हो, तर ठमेलको लागि केही पनि भएको छैन। टुरिस्टहरूको लागि जे होस् राम्रै छ, त्यो नराम्रो केही पनि छैन।
नेपाललाई विपद त परेको हो, तर नेपाल सकिएको होइन। यस्तो बेलामा नेपालमा अझ धेरै पर्यटकहरूको खाँचो छ भन्ने आम नेपालीले बुझिरहेका छन् र उनीहरूमा यस प्रकारको हस्पिटालिटीको पनि विकास भइसकेको छ, ताकि उनीहरूले नेपालको खास स्थिति बुझुन् र नेपाललाई अप्ठ्यारो परेको बेलामा मद्दत गरून्। यस्तो बेला झन पर्यटकहरू बढी आउनका लागि नागरिकहरू आग्रह गरिरहेका छन्। पर्यटन व्यवसायी पनि यही भनिरहेका छन् कि अहिले नेपाललाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुभयो भने अझै आत्मीयता बढ्नेछ। नेपाल आइदिनुस् त्यसकारण, र हामी तपाईँलाई हृदयबाटै स्वागत गर्दछौँ, पूर्ववत स्वागत गर्दछौँ, अझ बढी आत्मीय भएर तपाईँको सहयोगको अपेक्षाका साथ स्वागत गर्दछौँ।
बार बारको भूकम्प र प्रकम्पनले गर्दाखेरि चाहिँ हामी व्यवसायीहरू पनि सुरुमा आत्तिएको स्थिति हो। तर अब अहिलेको परिस्थितिमा हेर्ने हो भने जस्तो चाहिँ वर्ल्ड हेरिटेजको साइटमध्ये पनि जम्मा दुईवटा साइट मात्रै, 11वटा साइट छन् नेपालको भने जम्मा दुईवटा साइट मात्रै चाहिँ भत्केको, बाँकी 9वटा साइट हामीसँग सुरक्षित छन्। जस्तो ट्रेकिङ ट्रेलहरू पनि हाम्रा 20औँ ट्रेकिङ ट्रेलमध्ये जम्मा दुईवटा ट्रेकिङ ट्रेल मात्रै चाहिँ अलिअलि चाहिँ बिग्रेको परिस्थिति हो। त्यस्तै गरी के हो त भने अहिले पनि पर्यटन सेक्टरमा चाहिँ यत्र होटलहरू छन्, कुनै पनि होटल रियरली चाहिँ 0.1% बाहेक अरू सबै होटलहरू सुरक्षित भएको स्थिति छ। र त्यसै गरी पर्यटन सेक्टरमा जस्तो पर्यटक आउँदै गर्दा चाहिने चाहिँ होटल रेस्टुरेन्ट भयो, अरू चाहिँ व्यावसायिक सेक्टर क्राफ्ट सेन्टर भयो, पस्मिना लगायतका व्यवसायीहरूले चाहिँ अहिलेसम्म इजिली सबैभन्दा चाहिँ अन्यत्रभन्दा पनि पर्यटन सेक्टरमै अझ यो ठमेल बजारमै पहिला चाहिँ ओपन भएको परिस्थिति छ। त्यस्तै गरी पर्यटकहरूलाई चाहिने रेस्टुरेन्ट लगायत चाहिने इन्टरनेट सेवा सुविधा पनि अहिले चाहिँ त्यो किसिमको चाहिँ ब्रोकआउट भइसकेको प्रब्लम आएको स्थिति छैन। त्यो चाहिँ र वर्ल्ड हेरिटेज साइटमध्येको पनि जस्तो चाहिँ काठमाडौँको दुईवटा सेक्टर बाहेकको स्थितिमा के हो त भने लुम्बिनी सुरक्षित छ, पोखरा सुरक्षित छ, तपाईँको चाहिँ यहीँ पनि पशुपति बौद्ध चाहिँ सुरक्षित छन् भने केही भक्तपुर र चाहिँ पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायरका दुई तिनवटा साइटमध्ये चाहिँ अरू बाँकी रहेका साइटहरू चाहिँ सुरक्षित छन्।
अवश्य पनि भूकम्पका कारण यहाँका केही सम्पदामा क्षति भएको हो, तर कुनै पनि सम्पदा पूर्णत ध्वस्त भएको छैन, सकिएको छैन। त्यसैले यस्तो अवस्थामा पूर्व स्थितिमा रहेका संरचनालाई अझ नयाँ विकास, नयाँ स्वरूप र नयाँ मौलिकतामा लैजानका लागि नेपाल आउने पर्यटकले दिएका सुझाव, तिनले गरेका मद्दत र तिनको भ्रमणबाट अझ बढी प्रेरणा र प्रोत्साहन यो देशलाई मिल्नेछ र हामीले त्यही अपेक्षा गरेका छौँ।
साँच्चीकै हेर्नुहुन्छ भनेदेखि मन्युमेन्ट कुन गयो त? ल अब तपाईँले बसन्तपुर दरबार क्षेत्रको कुरा गर्नुभयो, दुईवटा चाहिँ नि मन्दिर, तिनवटा मन्दिर त्यहाँ सँगसँगै गयो। त्यो मन्दिरमा कुन देवता छन् भन्ने कुरा तपाईँलाई थाहा छ भित्र? भने अधिकांश नेपालीलाई थाहा छैन, विदेशीको त कुरै छोडिदिनुहोस्। म आफै चाहिँ पहिला जाँदाखेरि त्यो ढोकामा चाहिँ नि उसले के काठले टाल्या हुन्थ्यो, भित्रपट्टि के देवल छ भने थाहा हुँदैन थियो। त्यस कारणले बाहिरबाट हेरिन्थ्यो मात्र, भित्रपट्टि थिएन। भने अब मैले यसको भने मात्र फेरि कसै आकलन कम गर्न खोजे होइन, विश्व सम्पदा क्षेत्रभित्रको चाहिँ यी चाहिँ मन्दिरहरू हुन्। त्यस कारणले अब जस्तो पशुपतिनाथको मन्दिर चाहिँ केही भइदिए भए हत्तपत्त बनाउन जरुरी हुन्थ्यो। अर्को मान्छे चलायमान भने नि मैले जुन चाहिँ लिभिङ टाइपको हो त्यो भए तुरुन्त बनाउनु जरुरी छ। जुन जुन चाहिँ लिभिङ होइन त्यो चाहिँ जस्ट फर that purpose हो भने त्यसलाई अलिकति समय लिएर पनि बनाउन सकिन्छ। र भत्किएको चिज देखाउनु आफैमा सम्पदा हो। फेरि इटालीतिर जानुभयो भने भत्किया खण्डरहरू देखाएर पैसा कमाउँछ कमाउँदैन भने जस्तै तपाईँको चाहिँ नि न्युयोर्कको ट्विन टावर चाहिँ नि ढलायो, खोइ त अर्को ट्विन टावर बन्यो र बनेन नि, जिरो ग्राउन्डमा चाहिँ त्यो पुरानो यस्तो थियो भन्यो नि त, राखिदियो नि।
राखिदिए नि है।
अहिले तपाईँले हामीले चाहिँ धरहरा नबनुन्जेल अब धरहरा कस्तो बन्ने, कहाँ बन्ने, कत्रो बन्ने पनि हेर्न पर्यो। अब धरहरा 9 तला छ, त्यसको सँगै अगाडि 12 तलाको घर छ, अब त्यसले त धरहराबाट के देखिन्थ्यो अरू भन्नुहोस् त। भने धरहराको लोकेसन पनि चेन्ज गरी हुन्छ मलाई सोध्नुहुन्छ भने। धरहरा चाहिन्छ, मन्युमेन्ट एउटा चाहिँ नि हरेक सिटीमा जाँदाखेरि पाइन्छ भने जस्तो मन्युमेन्ट चाहिन्छ, तर पुरानै धरहराको रूप र रङ अनुसार चाहिन्छ भन्ने कुरा पनि डिबेट हुन सक्ला। सबभन्दा पहिलो चाहिँ भीमसेन थापाले बनाएको धरहरा फरक थियो, त्यसपछि भत्केपछि जुद्ध शमशेरले बनाएको अर्कै अनुहारमा आयो भने अब अहिले नयाँ आउँदाखेरि अर्को अनुहार बनाए पनि भइगयो नि, बनाउनु पर्यो।
सरकार पनि भूकम्पले क्षति पुर्याएका सम्पदाको निर्माणप्रति गम्भीर हुनुपर्दछ। साथै विश्व समुदायमाझ उसले नेपालको सम्पदा संरक्षणका लागि गरिरहेको जो आग्रह छ त्यसलाई अझ व्यापक बनाएर हाम्रो सम्पदा हामी नै बनाउँछौँ, मात्र हामीलाई तपाईँको मद्दत आवश्यक छ भन्ने प्रकारको सन्देश प्रवाह गर्न जरुरी छ। अनि निर्माणका साथै पर्यटकलाई निमन्त्रणा र यसबाट देशको वस्तुस्थिति संसारमाझ बुझाउन पनि सरकारले एक अभियान थाल्न जरुरी छ, जस्तो कि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू मार्फत नेपाल सुरक्षित रहेको, नेपालका पर्यटकीय क्षेत्रहरू सुरक्षित रहेको, विमानस्थल, राजमार्ग अनि अत्यावश्यकीय सेवाहरू सबै सुचारू रहेको, पूर्ववत सञ्चालनमा रहेको जानकारी विश्व समुदाय माझ दिनका लागि पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्न जरुरी छ। साथै पर्यटकको खाँचो यति बेला अझ बढेको विषयलाई पनि सरकारले दबावपूर्वक विश्व समुदायमाझ सूचना सम्प्रेषण गर्न जरुरी छ। दर्शकवृन्द, भूकम्पले क्षति गरेका हाम्रा धरोहरहरूको पुनर्निर्माणका विषयमा बहस र पुनर्निर्माण प्रारम्भको अवस्था सुरु भइसकेको छ। सँगै अहिले भएकै अवस्थामा पनि पर्यटकहरूलाई नेपालमा स्वागत गर्न र पूर्ववत स्थितिमा आमन्त्रण गर्न कुनै कठिनाई छैन। यसर्थ भूकम्पले हाम्रो सबका सब पर्यटकीय क्षेत्र नष्ट गरेको भन्ने प्रचार गलत हो। हामीसँग थुप्रै त्यस्ता सम्पदाहरू जीवित छन् जसको अवलोकन, अध्ययन, भ्रमण गर्न र आनन्द लिन कुनै किसिमको अप्ठ्यारो छैन। पर्यटकलाई अत्याउने भन्दा पनि यति बेला आकर्षित गर्न हामीले आफ्नो ठाउँबाट सक्दो पहल गर्न जरुरी छ। भूकम्पले भन्दा पनि हाम्रो नकारात्मक दृष्टिकोणका कारण मुलुकले थप क्षति बेहोर्न नपरोस् भन्छौँ हामी र बिदा माग्छौँ आजको पावर न्युजबाट। यति नै, नमस्ते।